दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाहलाई राजा घोषणा गरिएको प्रक्रियालाई लिएर एमाले अध्यक्ष ओलीको कडा अभिव्यक्ति। युवराज दिपेन्द्रले हत्याकाण्ड गराएको भन्न नमिल्ने समेत दावी। एक वर्षको अवधिमा नेपालमा कुष्ठरोगका 2522 जना नयाँ बिरामी थपिए। रोकथामका लागि विभिन्न पहल भइरहेको सरकारी अधिकारीको भनाई। नेपाल भ्रमणमा रहेकी चिनिया उपमन्त्रीद्वारा दलका नेताहरूसँग सामूहिक परामर्श। दुई देशबीचको सम्बन्धमा अन्य देशले खेल्न खोजेको टिप्पणी। भारतको बिहारमा गठबन्धन परिवर्तन गर्दै मुख्यमन्त्री नीतिश कुमारद्वारा नयाँ सरकार गठन, भारतीय जनता पार्टीको समर्थन प्राप्त। र नेपाली फुटबलको सर्वोच्च निकाय एन्फा आन्तरिक विवादमा रुमलिँदै सामान्य विषयका लागि समेत साधारण सभा गर्नेतिर नेतृत्वको रुचि। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
पूर्व राजा र राजतन्त्र समर्थकको धार्मिक र राजनैतिक गतिविधि बढ़िरहेका बेला गणतन्त्रवादी एक शीर्ष नेताले दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाहलाई राजा घोषणा गरिएको प्रक्रियालाई लिएर कड़ा टिप्पणी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डको विषयलाई लिएर आफूहरूलाई अपमानित गरिएको अभिव्यक्ति दिएको भोलिपल्ट संसदको दोस्रो ठूलो दल एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शाहलाई राजा बनाइएको घटनामा टिप्पणी गर्नुभएको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा संचारकर्मीसँग कुरा गर्दै ओलीले भन्नुभयो,
राजाको जेठो छोरो राजा हुन्छ। जेठो त के कान्छो सान्छो सबै मारिसकेपछि राजतन्त्र समाप्त भयो, छोरी पनि मारिसकेपछि त्यसो भयो। अब त्यति बेलाको सरकारको कमजोरी हो, अलिक समय राजतन्त्र भनेर फेरि ज्ञानेन्द्र शाहलाई ल्याएर सजाउने राख्ने काम भयो। ज्ञानेन्द्र शाह भनेको राजा होइन, बाहुनले बाहुन भनेर एउटा टपरीमा चामलमाथि कुशको बाहुन राख्छ, त्यस्तै यी कुशको राजा, कुशको बाहुन। अब यस्तो कुरामा के बहस गरिरहने बेकार।
पूर्व राजा शाहले हिजो वीरगञ्जमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै दरबार हत्याकाण्डलाई लिएर आफू र आफ्नो परिवारबारे भ्रम फैलाइएको बताउनु भएको थियो। एमाले अध्यक्ष ओलीले भने दरबार हत्याकाण्ड तत्कालीन युवराज दिपेन्द्रले गराएको भन्न नमिल्ने दावी गर्नुभएको छ। दरबार हत्याकाण्ड भयानक षड्यन्त्र भएको भन्दै ओलीले भन्नुभयो,
बिचरा दिपेन्द्र, नेपालीहरूले विवेक गुमाउनु भयो। दिपेन्द्रले आफै मरेर मरेपछि हान्यो, अनि एउटा राजा हुन लागेको मान्छे त्यसरी मर्छ, अनि उसले अगाडिबाट पनि उसैले गोली हान्छ, पछाडिबाट पनि उसैले गोली हान्छ। चारवटा राइफल, तीनवटा राइफल, एउटा पिस्तोल एकैजनाले बोकेर कुद्छ। यस्ता कुरा पनि पत्याएर हिँड्ने। यहाँ हत्याकाण्ड भइसक्दाखेरि दुनियाँभरि दिपेन्द्रको प्रेम कहानी भनेर एउटा चाहिँ कहानी, अनि दिपेन्द्रले हत्याकाण्ड गर्यो भनेर यस्ता यस्ता वाहियात कुराहरूका पछाडि पनि नेपाली जनता कुद्नुहुन्छ। त्यो एउटा भयानक षड्यन्त्र थियो।
विक्रम सम्वत 2058 साल जेठ 19 गते शुक्रबार भएको दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रका परिवारसहित 10 जना मारिएका थिए। घटनापछि गठित जाँचबुझ आयोगले युवराज दिपेन्द्रले दरबार हत्याकाण्ड गराएको निष्कर्ष सहितको प्रतिवेदन सार्वजनिक गरेको थियो। दरबार हत्याकाण्डको 22 वर्ष पूरा हुन लाग्दा गणतन्त्रवादी नेता एमाले अध्यक्ष ओलीले घटनामा दिपेन्द्रको संलग्नता नभएको अभिव्यक्ति दिनुभएको हो।
नेपालमा एक वर्षको अवधिमा कुष्ठरोगका 2522 जना नयाँ बिरामी थपिएका छन्। स्वास्थ्य सेवा विभाग अन्तर्गतको कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन शाखा प्रमुख डाक्टर प्रसन्न नापितका अनुसार आर्थिक वर्ष 2079-80 मा सो संख्यामा कुष्ठरोगका बिरामी थपिएका हुन्। सन् 2010मा कुष्ठरोग निवारण भइसकेपछि पनि पछिल्लो समय फेरि बढ्न थालेको हो। यसै सन्दर्भमा हामीले डाक्टर नापितलाई नेपालमा कुष्ठरोगीको संख्या बढ्ने क्रममा रहेको हो भनेर सोधेका छौं।
अघिल्लो जस्तो 3-4 वर्षको तथ्याङ्क हेर्ने हो भने, एउटा ग्राफ जस्तो बनाएर हेर्ने हो भने यो बढ्दो क्रममै छ। अब जस्तै कोभिडको टाइममा अब यो 2019-20मा चाहिँ हाम्रो कार्यक्रमहरू विभिन्न अवरोधहरू कारणले गर्दा चलेन। त्यस कारणले गर्दा समुदायमा हामीले पत्ता लगाउने भनौँ न, केस डिटेक्सन रेट भनौँ, त्यो चाहिँ कमी थियो। अनि हाल आएर वर्षै पछि अब जस्तै अब प्रोग्रामहरू पनि बढ्न थाल्यो, समुदायमा आएर दिन यो निदान गर्ने प्रक्रियाहरू पनि बढ्दै गयो, त्यसले गर्दाखेरि बढेको पाइयो। त्यो भनेको चाहिँ अब हाम्रो क्यापेसिटी चाहिँ बढेको हो। त्यो चाहिँ मान्छेहरू रोग लागेका बिरामीहरू समुदायमा छँदैछन्।
त्यसमा पनि थपिए, नयाँ पनि थपिए।
हजुर, नयाँ थपिएको हो। केस डिटेक्सन रेट पहिला 7मा थियो, 7 जना पर 1 लाख पपुलेसनमा चाहिँ 7 जना थियो भने हाल।
हाल चाहिँ 8.5 पर 1 लाख पपुलेसन छ। 1 लाख जनसङ्ख्यामा हाम्रो चाहिँ क्यापेसिटी 7 जनालाई पत्ता लगाउने थियो भने न्यू केस डिटेक्सन रेट अहिले चाहिँ 8.5 छ। भनेपछि यो आधारमा हेर्दाखेरि चाहिँ क्यापेबिलिटी क्षमता बढेको भन्ने कुरा बुझिन्छ।
सरकारले यो कुष्ठरोग निवारणका लागि नि के कस्ता पहल थालेको छ, पछिल्लो समय के कस्ता पहल गरिरहेको छ?
पहलमा सबैभन्दा अगाडि चाहिँ अब हामीले कुष्ठरोग निवारणको लक्ष्य लिएका छौँ। एकातिर चाहिँ अब हामीले सन् 2010मा कुष्ठरोग जनस्वास्थ्यको समस्याको हिसाबमा निवारण गरिसकेको अवस्था भयो। त्यो अवस्था अहिलेसम्म पनि कायम नै छ। अहिले लगभग 13 वर्ष पछिको अवस्था पनि कायम छ। तर चाहिँ रोग आफैमा निवारण भइसकेको छैन। अब हामीले रोग निवारण गर्नु छ भने एउटा सक्रिय खोज पडताल कार्यक्रमहरू गर्नुपर्ने हुन्छ र समुदायमा घर घरमै गएर त्यो रोग पत्ता लगाएर उहाँहरूलाई उपचार गरिसकेपछि चाहिँ यो कुष्ठरोग फैलाव अथवा ट्रान्समिसन चाहिँ रोक्ने प्रमुख काम हो हाम्रो। अब दोस्रो योसँग जोडेका एवेरनेसका एक्टिभिटीहरू छन्, रोकथामका प्रयासहरू गर्नु जरुरी छ। लागेको मान्छेलाई छ उसलाई चाहिँ जुन कम्प्लिकेसन म्यानेजमेन्ट भनौँ या अपाङ्गता हुनबाट रोक्ने भनौँ, भइसकेको मान्छेलाई उचित पुनर्स्थापनाको माध्यम, शल्यक्रिया अनि सहायक सामग्री वितरण गर्ने यी आदि इत्यादि कामहरू हुँदैछ।
2010मै चाहिँ यो निवारण भइसकेको रोग होइन, पछिल्लो समय फेरि पनि बढ्दो छ, यो बढ्ने क्रममा देखियो। यसको सामान्यतः लक्षणहरू के के हुन्छन्?
कुष्ठरोगको लक्षण पहिला हामी जुन भन्दै आएको छौँ, त्यसमा कार्डिनल साइन नै एउटा कुरा महत्त्वपूर्ण कुरा हो। कार्डिनल साइन नै जस्तो न दुख्ने, न पोल्ने, न चिलाउने खालको दागहरू शरीरमा आउनु, दाग एक वा एकभन्दा बढी दागहरू आउने जुन चाहिँ छुँदाखेरि थाहा पनि हुँदैन। हामीले वर्डमा भन्दाखेरि एनेस्थेसाइज वा थाहा नहुने, लाटो फुस्रो भन्ने शब्द प्रयोग गरिएको छ। दागहरू आउनु भनेको कार्डिनल साइन हो। दोस्रो भनेको कुष्ठरोग छालाको मात्र समस्या होइन, यो नसाको समस्या हो अथवा स्नायुको समस्या हो। स्नायुमा प्रभाव पर्ने कारणले गर्दाखेरि स्नायु बिग्रिएसँगै त्यसमा चाहिँ स्नायुबाट जति मसलहरू अथवा मांसपेशीहरू सप्लाई हुन्छन् अनि त्यसले गर्दाखेरि चाहिँ बिस्तारै यो अपाङ्गतातिर जाने स्नायु प्रभावित भएर त्यो दोस्रो एउटा कार्डिनल साइन हो। तेस्रो भने हामीले स्मियर अथवा चाहिँ त्यहाँबाट स्याम्पल लिएर छालाको कुनै एउटा दाग भनौँ वा चाहिँ कानको लोतीबाट स्याम्पल लिएर त्यो हेर्दाखेरि माइक्रोस्कोपबाट हेर्दाखेरि जुन कुष्ठरोग लाग्ने कारण सूक्ष्म कीटाणु छ त्यो चाहिँ हेर्न सक्छौँ। यी तिनवटा कुरा चाहिँ कार्डिनल साइन भए। बाँकी लक्षणहरू भनेको जस्तै अब मुख जस्तै बिग्रिँदै जानु, डल्लो जस्तो आउनु, इन्फिल्ट्रेसन भन्छौँ, कानको लोतीहरू बाक्लो हुँदै जानु, शरीरमा सानोदेखि ठुलासम्म चाहिँ रेड प्याचेसहरू देखा पर्नु अथवा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ फुस्रो खालको सेतो खालको कलर कम भएको दाग हुनसक्छ, कुनै ठाउँमा चाहिँ डल्लोहरू जस्तो देखिने पनि हुनसक्छ, कुनै ठाउँमा चाहिँ रातो धब्बाहरू जस्तो त्यो देखिने पनि हुनसक्छ। अनि अर्को स्नायु मात्र प्रभावित भएर पनि जस्तै सुरुमै आउँदाखेरि हातका मांसपेशीहरू कमजोर हुँदै जानु, हातले केही समातेको थाहा नहुनु।
उत्तरी छिमेकी चीनले नेपाल र आफूबीचको सम्बन्धमा अन्य मुलुकले खेल्न खोजेको टिप्पणी गरेको छ। नेपाल भ्रमणमा रहेकी चिनिया कम्युनिस्ट पार्टी सीपीसी अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हाइयानले नेपाल र चीनको सम्बन्ध राम्रो भए पनि अरू देशले त्यस्तो देख्न नचाहेको टिप्पणी गर्नुभएको हो। काठमाडौँमा आज विभिन्न राजनैतिक दलका नेताहरूसँग अन्तर्क्रिया गर्दै उपमन्त्री हाइयानले दलहरूसँग संयुक्त परामर्श गरेर दुई देशबीचको सम्बन्धलाई सुमधुर बनाउन खोजेको समेत बताउनुभयो। नयाँ परिस्थितिमा नेपाल चीन सम्बन्धका लागि राजनैतिक दलको भूमिका महत्वपूर्ण हुने र त्यसका लागि थप गृहकार्य गर्नुपर्ने उहाँको भनाइ थियो। नेपाली जनताको जीविकोपार्जनका लागि परियोजना आवश्यक रहेको भन्दै त्यसका लागि चीन सरकारले काम गरिरहेको उपमन्त्री हाइयानले बताउनुभयो। सो अवसरमा नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइराला, एमाले महासचिव शंकर पोखरेल लगायतले धारणा राखेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। रकम हिनामिना गरेको आरोप लागेका पोखरा स्थित सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका वर्तमान अध्यक्ष थानबहादुर बुढामगर र पूर्व अध्यक्ष भूपेन्द्र राई विरूद्ध इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको छ। यसअघि ग्यालेक्सी टेलिभिजनका अध्यक्ष जीबी राई विरूद्ध गत शुक्रबार डिफ्युजन नोटिस जारी भएको थियो। कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले सरकारी सहकारीका वर्तमान अध्यक्ष बुढामगर र पूर्व अध्यक्ष राई विरूद्ध पनि नोटिस जारी भएको जानकारी दिनुभयो। सो सहकारीका संस्थापक अध्यक्ष समेत रहेका जीबी राई सहित वर्तमान र पूर्व अध्यक्ष विरूद्ध सहकारीको रकम हिनामिना सम्बन्धी मुद्दामा कास्की प्रहरीले डिफ्युजन नोटिसको प्रक्रिया अघि बढाइदिन प्रहरी प्रधान कार्यालयलाई आग्रह गरेको थियो। जीबी राई सहित 19 जना विरूद्ध सहकारीको 1 अर्ब भन्दा बढी रकम हिनामिना गरेको अभियोगमा कास्की जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। मुद्दाका मुख्य अभियुक्त नै फरार हुँदा बचतकर्ताको रकम असुल्ने विषयमा अन्यल देखिएको छ।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनमा समस्या ल्याउन प्रतिपक्षी एमाले प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशको महिला क्लस्टरमा भएको भोट क्रसको विषयलाई जोड्दै अध्यक्ष नेपालले गठबन्धनभित्र विवाद ल्याउन प्रयास भएको बताउनु भएको हो। काठमाडौँमा आयोजित पार्टीको केन्द्रीय परिषद बैठकको उद्घाटनमा बोल्दै उहाँले भन्नुभयो,
नेकपा एमाले राप्रपासँग गठबन्धन गर्न पुग्यो। यस परिणामले कोशी प्रदेशमा एक सिट जितेर यो निर्वाचन नेकपा एमाले 0 वटा जोगिन पुगेको छ। राज्यसभाको निर्वाचनको परिणामले सत्ता गठबन्धनमा उलटफेर हुने अवस्था नरहे पनि भोट क्रसिङको विषयले गठबन्धनका दलहरू मात्र होइन, हरेक दलभित्र छलफलको यो विषय बन्न पुगेको छ।
पर्याप्त मतभार भएपछि गठबन्धनबाट भोट क्रसका कारण कोशी प्रदेशमा महिलातर्फ माओवादी केन्द्रकी उम्मेद्वारलाई हराएर एमालेकी रुक्मिणी कोइराला विजयी हुनुभएको थियो। आफूहरूको पार्टी विरुद्ध षड्यन्त्र गर्न एमाले गठबन्धनलाई कमजोर बनाउन खोजेको आरोप अध्यक्ष नेपालले लगाउनुभयो। राष्ट्रिय सभा निर्वाचनमा सीट बाँडफाँडका लागि गठबन्धन दलसँग सहमति गर्ने एमालेको प्रयास असफल भएको उहाँको भनाइ थियो।
नेकपा एमाले गठबन्धनमा रहेका दलहरूसँग सहकार्य गर्ने र गठबन्धनलाई कमजोर बनाउने नीति लिएको थियो। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनसँग सहकार्यका लागि एमाले वार्ता, छलफल र संवाद गरे पनि वास्तवमा त्यो सबै भनेको हाम्रो पार्टीका विरुद्धमा नै लक्षित थियो। यस अर्थमा पनि त्यो सहमति सफल हुन सकेन।
यसैबीच विधान मस्यौदामाथि छलफल गर्न एकीकृत समाजवादीको केन्द्रीय परिषदको बैठक काठमाडौँमा शुरू भएको छ। आगामी जेठ 3 गतेबाट राष्ट्रिय महाधिवेशन गर्ने तयारी गरेको समाजवादीले विधान मस्यौदामा छलफल गर्न बैठक बोलाएको हो। परिषद बैठकमा सहभागी झण्डै 1000 प्रतिनिधिबाट राय सुझाव संकलन गर्ने र आवश्यक निर्णय गरी विधान तयार पार्ने सो पार्टीका उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। केन्द्रीय परिषदको बैठक भोलिसम्म चल्ने एकीकृत समाजवादीले जनाएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघको नयाँ कार्यसमिति चयन भएको 19 महिना पूरा भयो। एन्फाको वर्तमान नेतृत्व 2079 साल असारमा निर्वाचित भएर आएको हो। त्यसयता एन्फा नेतृत्वको अधिकांश समय फुटबल विकासमा भन्दा पनि विवादमै बितेको छ। ससाना विषयमा पनि एन्फाका पदाधिकारी बीच सहमति जुट्न सकिएको देखिँदैन। प्रतियोगिता, पुरस्कार, प्रशिक्षण जस्ता गतिविधिमा खासै प्रभावकारी नदेखिएको एन्फाको वर्तमान नेतृत्वले 3 महिना पनि नबित्दै दोस्रो विशेष साधारण सभा गरेको छ।
तत्कालीन अध्यक्ष कर्मा छिरिङ शेर्पालाई हराएर 2079 साल असाढ 6 गते एन्फा नेतृत्वमा आएका पंकज विक्रम नेम्वाङले वर्ष दिन पुग्दा नपुग्दै अविश्वासको प्रस्ताव पेश गर्नु पर्यो। पदाधिकारीको शपथकै दिन बिना एजेन्डा महासचिव र कोषाध्यक्ष नियुक्ति गरेपछि असन्तुष्टि सुरु भयो। त्यही बढ्दै गएपछि निवर्तमान अध्यक्ष शेर्पाकै अगुवाईमा बहुमत सदस्यले 19वटा आरोपसहित अध्यक्ष नेम्वाङ र महासचिव किरण राईको बर्खास्तीको मागसहित एन्फामा निवेदन दिए। एन्फाको इतिहासमा अविश्वास प्रस्ताव पेश गर्ने उनी पहिलो अध्यक्ष हुन्। अध्यक्ष नियुक्त भएपछि धेरै काम गर्ने योजना सुनाए पनि सुरुदेखि नै नेम्वाङले त्यो अनुसार काम गर्न सकेनन्। प्रतियोगिता, प्रशिक्षण जस्ता गतिविधिमा सक्रिय हुनुपर्ने एन्फा नेतृत्व पछिल्लो समय आपसी द्वन्द्वमा अल्झिएर बसेको छ। यसको प्रत्यक्ष असर खेल र खेलाडीमा परेको छ। मच्छिन्द्र फुटबल क्लबका खेलाडी अभिषेक गुरुङ भन्छन्,
गेमहरू अब एन्फाले अब गराउनु नसकेपछि प्लेयरहरू त्यही कारणले गर्दा सबै देखिनु परेको हो। आफ्नो फ्युचर पनि त हेर्नुपर्छ, आफूलाई मात्र हेरेर भएन, आफ्नो फ्यामिली हेर्नुपर्ने हुन्छ। एन्फालाई त्यही भन्न चाहन्छु, समय समयमा लिग भइदियोस्, गेमहरू भइदियोस्, प्लेयरहरूलाई गाह्रो नहोस्, बजेटहरू छुट्टिन्छ, ट्रेनिङहरू हुँदैन, प्लेयरहरूलाई गाह्रो छ अहिले।
एन्फाको नयाँ कार्य समिति आएपछि साफ महिला च्याम्पियनसिप, बंगलादेश र पाकिस्तानसँग मैत्रीपूर्ण खेल, प्रधानमन्त्री थ्री नेसन्स कप, महिला ओलम्पिक फुटबल छनौटमा समूह चरणको खेल आयोजना भयो। उमेर समूहमा नेपालको पुरुष र महिला टिम केही अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भए। नेपाली टिमले साफ अन्डर 15 महिला च्याम्पियनसिपको उपाधि पनि जित्यो। एन्फाले गत वर्ष आयोजना गरेको शहीद स्मारक ए डिभिजन लिग जसोतसो सम्पन्न भयो। फुटबल कर्मीहरूले नै लिग गरेको जस लिन मात्र 8 डिभिजन आयोजना गरिएको भन्दै एन्फाको आलोचना गरे। हुन पनि ए डिभिजन लिगमा फुटबल माहौल खासै देखिएन भने दर्शकको उपस्थिति न्यून रह्यो। घरेलु फुटबलको मेरुदण्ड मानिएको ए डिभिजन लिग यस वर्ष हुने नहुने टुङ्गो छैन। वर्तमान नेतृत्वको एन्फा कार्य समिति काम भन्दा धेरै विवादमा फसेको छ। एन्फामा अहिले निर्वाचित भएका र मनोनित गरी 24 जना भन्दा बढी पदाधिकारी छन्। एन्फा पदाधिकारीहरू सेवा, सुविधा र पद भागबण्डामा अल्झिँदा फुटबलका गतिविधि भने प्रभावित भएको छ। प्रवक्ता सुरेश शाह भने एन्फाको बचाउ गर्दै भन्छन्,
सबै नियमित प्रोग्रामहरू चाहिँ हामीले साधारण सभाबाटै अनुमोदन गर्नुपर्ने हुन्छ। त्यही कारणले हामीले अहिले क्यालेन्डरहरू बनाउने क्रममा छौँ। यो 16को अहिले साफ भइरहेछ, 19को वुमेन्सको भइरहेछ। फेब्रुअरी 10मा चाहिँ यो चाइनिज फेस्टिभलको हिसाबले नेपाल र चाइनाको बीचमा चाहिँ टुर्नामेन्टहरू हुँदैछ। कार्यक्रमहरू हुँदै नभएको चाहिँ होइन। हामीले पनि प्रक्रियागत बजेट अनुमोदन गर्नलाई, प्रस्ताव गर्नलाई पनि साधारण सभा नै कुर्नुपर्ने भएकोले दुईटा विशेष साधारण सभा भएको कारणले साधारण सभा पछि केही ढकेलिनु गयो, त्यो कारणले पनि केही केही एक्टिभिटिजहरू भएन कि।
वर्तमान एन्फा नेतृत्व ससाना विषयको निर्णय पनि विशेष साधारण सभाबाट गराउन उद्धत देखिन्छ। तर यसरी हरेक विषयका लागि साधारण सभा बोलाउँदा प्रतियोगिता, प्रशिक्षण र पुरस्कार जस्ता विषयमा खर्च गर्नुपर्ने ठूलो रकम अनावश्यक कार्यमा खर्च भइरहेको भन्दै विरोध भएका छन्। त्यस्तै लाखौं बजेट साधारण सभामा खर्चेर खेलाडीलाई दिनुपर्ने पुरस्कार, क्लबलाई दिनुपर्ने रकम नदिएको एन्फाले वार्षिक क्यालेण्डर समेत बनाउन सकेको छैन। एन्फाका धनकुटा जिल्ला प्रतिनिधि मणि चेम्जोङले भने,
3 महिनामा 3टा साधारण सभा भयो होइन, लाखौं रुपियाँ पैसा सिद्धियो, यो एकदम कुरा जायज हो, यो गर्नु नहुने थियो। हामीले जसलाई मत दिएर जितायौँ उहाँ सबैको जिम्मेवारी हो। अध्यक्ष महासचिवलाई देखाएर पञ्ची नै पाउनुहुन्न। हामीले त उहाँहरूलाई म्यान्डेट दिएको 4 वर्षको लागि। निरन्तर हामीले यो कुरा उठाइरहेछौँ। तर यो कस्तो नेपाली फुटबल चाहिँ घेराबन्दी पारेर फुटबलको गतिविधि हुन नै वञ्चित भयो कि। अहिलेको कार्य समितिले त काम गर्ने एउटा वातावरण तय भएन। उहाँहरू पनि अब 100% सक्षम हुनुहुन्छ भन्ने मान्दिनँ, उहाँको पनि केही कमी कमजोरी होला।
एन्फा अध्यक्ष नेम्वाङ विरुद्धको अविश्वासको प्रस्तावमा निर्णय गर्ने गरी एकमात्र एजेन्डामा गत कार्तिक 23मा विशेष साधारण सभा भएको थियो। त्यस पश्चात यही माघ 8मा पनि एउटै मात्र एजेन्डा लेखा परीक्षक नियुक्तिको विषयमा विशेष साधारण सभा भयो। अब आगामी फागुन 14मा एन्फाको नियमित साधारण सभा हुँदैछ। यसरी हेर्दा नयाँ कार्य समिति चयन भए यता विशेष र नियमित गरी 3वटा साधारण सभा हुने भएको छ। फिफा र एएफसी को अनुदानबाट चल्ने एन्फाले कार्तिकमा भएको विशेष साधारण सभामा 44 लाख रुपैयाँ भन्दा बढी खर्च गरेको थियो भने माघमा भएको विशेष साधारण सभामा 43 लाख भन्दा बढी खर्च गरेको छ। घरेलु लीग, उमेर समूहका प्रतियोगिता लगायत अन्य प्रतियोगिता गर्न बजेट छैन भन्ने गरेको एन्फाको नेतृत्वले साधारण सभाप्रति देखाएको रुचि र लगावले उल्टै संघको विश्वसनीयता घटाउँदै लगेको फुटबल कर्मीहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहालले स्वास्थ्य बीमा कार्यक्रमलाई थप प्रभावकारी तुल्याउँदै लैजानुपर्ने बताउनु भएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको 12औं सभालाई सम्बोधन गर्दै उहाँले गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच र उपयोगमा सुधार ल्याउने उद्देश्यले अगाडि बढाइएको बीमालाई थप प्रभावकारी बनाउनु पर्ने बताउनु भएको हो। स्वास्थ्य बीमाको आधारमा सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्ने उद्देश्यमा सहयोग पुर्याउनु पर्ने प्रधानमन्त्री दाहालको भनाइ थियो। बीमा कार्यक्रमलाई सफल तुल्याउन स्थानीय तहबाट सकारात्मक प्रयास भइरहेको उल्लेख गर्दै दाहालले ललितपुर महानगरपालिकासँग विशेषज्ञ सहितको स्वास्थ्य सेवा प्रवाह गर्न भएको सम्झौता देशकै लागि नमूना बन्ने विश्वास व्यक्त गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। काठमाडौँ महानगरपालिकाले धरहरासँगै निर्माण भएको पार्किङ भवनमा आजबाट सवारी साधनको निशुल्क पार्किङ खुला गरेको छ। काठमाडौँको न्यू रोड, महाबौद्ध, खिचापोखरी लगायत क्षेत्रमा पार्किङ निषेध गरेको महानगरपालिकाले धरहरासँगै निर्माण भएको भवनमा सवारी साधन निशुल्क पार्किङको व्यवस्था गरेको हो। सो क्षेत्रमा पार्किङ सहज बनाउन धरहरासँगैको भवन खुला गरिएको महानगर प्रहरीका प्रमुख राजुनाथ पाण्डेले बताउनुभयो। यसैगरी न्यू रोड क्षेत्रमा पार्किङ निषेध गरेको महानगरले विकल्पमा काठमाडौँ टावरमा निशुल्क पार्किङ सुविधा उपलब्ध गराएको थियो। न्यू रोड क्षेत्रका व्यापारीहरूले भने महानगरले तोकेको स्थान पाएक नपर्ने भन्दै विरोध जनाउँदै आएका छन्।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सातामा कारोबारको पहिलो दिन आज दोहोरो अङ्कको सुधार देखिएको छ। नेप्से परिसूचक आज 10.73 अङ्कले बढेर 2094.46 को बिन्दुमा कायम भएको हो। गत साता निरन्तर ओह्रालो लागे पनि आज भने सेयर बढेको स्टक एक्सचेन्जले जनाएको छ। आज 306 कम्पनीको 1,07,51,164 कित्ता सेयर खरिद बिक्री हुँदा 3 अर्ब 83 करोड 37 लाख 76 हजार भन्दा बढीको कारोबार भएको हो। सबैभन्दा धेरै जलविद्युत समूहको सेयर 1.33 र अन्य समूहको 1.32 प्रतिशतले बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको बिहार राज्यका मुख्यमन्त्री नीतिश कुमारले गठबन्धन फेरेर नयाँ सरकार बनाउनु भएको छ। राष्ट्रिय जनता दल र भारतीय राष्ट्रिय कंग्रेसको समर्थनमा 1.5 वर्ष अघि मुख्यमन्त्री भएका नीतिश कुमारले पदबाट राजीनामा दिएको केही घण्टाभित्र भारतीय जनता पार्टी भाजपाको समर्थनमा मुख्यमन्त्रीको शपथ लिनुभएको हो। लोकसभा निर्वाचन नजिकै गर्दा नीतिश कुमारले भाजपाको समर्थन लिनुभएको हो। यो सँगै उहाँ 9औं पल्ट बिहारको मुख्यमन्त्री बन्नुभएको छ। बिहारमा राष्ट्रिय जनता दल 79 सीटसहित सबैभन्दा ठूलो दल छ भने 78 सीटसहित भाजपा दोस्रो ठूलो दल हो। नीतिश कुमारको पार्टी जनता दल युनाइटेड भने 45 सीटसहित तेस्रो स्थानमा छ। सत्ताका लागि पटक पटक गठबन्धन फेरेको भन्दै भारतको राजनीतिमा नीतिश कुमारको आलोचना भइरहेको छ।
अब खेल प्रसंग। विभागीय टिम त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप एक दिवसीय पुरूष राष्ट्रिय क्रिकेटको अङ्क तालिकामा तेस्रो स्थानमा उक्लिएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा कर्णाली प्रदेशलाई 164 रनले पराजित गर्दै आर्मीले पाँचौं जित दर्ता गर्यो। 280 रनको लक्ष्य पछ्याएको कर्णाली 29 ओभरमा अल आउट हुँदै 115 रनमा समेटियो। कर्णालीलाई सस्तैमा समेट्न कुशल मल्ल र विवेक यादवले समान 3-3 विकेट लिए। यस्तै सोमपाल कामीले 2 तथा साहब आलमले 1 विकेट हात पारे। कर्णालीका लागि हिमांशु शाहीले सर्वाधिक 19 रन जोड्नु बाहेक अन्य ब्याटरले राम्रो स्कोर जोड्न सकेनन्। त्यसअघि पहिले ब्याटिङ गरेको आर्मीले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 279 रन बनाएको थियो। आर्मीका लागि कप्तान विनोद भण्डारी 132 बलमा 6 चौका र 3 छक्का प्रहार गर्दै 100 रनमा अभिजित रहे। कर्णालीका दिपेन्द्र रावतले 2 विकेट लिए। जितसँगै आर्मीले 7 खेलबाट 10 अङ्क जोडेको छ। 8 खेलबाट 6 अङ्कसहित कर्णाली 7औं स्थानमा छ। यसैबीच मुलपानी स्थित क्रिकेट मैदानमा आजै भएको अर्को खेलमा मध्य प्रदेशले लुम्बिनी प्रदेशलाई 9 रनले पराजित गरेको छ। 170 रनको लक्ष्य पछ्याएको लुम्बिनी 40 ओभर 5 बलमा 106 रनमा अल आउट भयो। मधेसका प्रदीप पासवानले 6 विकेट लिए। लुम्बिनीका प्रज्वल थापाले 62 रन जोडे। त्यसअघि पहिले ब्याटिङ गरेको मधेसले 41 ओभर 3 बलमा अल आउट हुँदै 169 रन बनाएको थियो। यो नतिजासँगै 8 खेलबाट 10 अङ्कसहित मधेस चौथो स्थानमा छ। 6 खेलबाट 2 अङ्क जोडेको लुम्बिनी पुछारबाट दोस्रो स्थानमा छ।
विभागीय टोली त्रिभुवन आर्मी क्लब पोखरामा जारी आहारा राग पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा आज भएको क्वार्टर फाइनल खेलमा साबिक विजेता संघटा क्लबलाई 3-0 गोलले हराउँदै आर्मी अन्तिम चारमा प्रवेश गरेको हो। आर्मीको जितका लागि दिनेश हेमजनले 2 तथा जिलेस्पी जङ कार्कीले 1 गोल गरे। आर्मीले नवलपरासीको राइजिङ स्टार क्लबलाई पराजित गर्दै अन्तिम 8मा पुगेको थियो। संकटाले पनि सिधै क्वार्टर फाइनल खेलेको हो। आर्मीले अब सेमी फाइनलमा नेपाल पुलिस क्लब र चर्च बोइज युनाइटेड क्लब बीचको विजेतासँग माघ 18 गते खेल्नेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।